सरकारको हो। बस्ती खाली गर, यो सरकारी जग्गा हो, बस्ती खाली गर।
बस्ती आज खाली गर्नुहोस्, उडिहाल्नुहोस् यहाँबाट। हामीलाई बल प्रयोग गर्न बाध्य नबनाउनुहोस्। यो सरकारी जग्गा हो, बस्ती खाली गर्नुहोस्, उडिहाल्नुहोस्। सरकारी जग्गा हो, यो सहरलाई सफा राख्ने काम हाम्रो हो। बस्ती खाली गर्नुहोस्, कहाँ बस्न पाइन्न। यो सहरलाई अब सफा सुग्घर बनाउने हो।
यो सरकारी जग्गा हो।
बस्ती खाली गर्नुहोस् तपाईँहरू। हुन्छ, हामी बल प्रयोग गरेर भए पनि बस्ती खाली गर्छौँ। सरकारी जग्गामा बस्छौँ।
चराका लागि अनन्त आकाश र जङ्गल थियो, गडेउला र गँगटाका लागि चिस्यानयुक्त खेत थियो, खोला नदी थिए पानीका लागि र ढुङ्गा बालुवाका लागि सिँगै बगर थियो। जमिनदारका लागि विरासतको वीरता थियो, धनीका लागि त सारा संसार नै खल्तीमा थियो। तर हामी भूमिहीनहरूका लागि उभिनलाई एक चप्परी माटो पनि कतै थिएन। गाउँमा न नामका जमिन रह्यो न आत्मसम्मान। विभेदका हजार काँडाहरू सहन नसकेर मेरा आमाबा भौतारिए सहरको गल्ली गल्ली। ओत लाग्न हामीले बगरको शरण लियौँ, परिचय लुकाएर बाँच्यौँ कयौँ वर्षहरू। अन्ततः उपहारमा परिचय पायौँ सुकुम्बासी। हामीले नै बगाएका हौँ रगत र पसिना यो सहरको जगमा। हाम्रै काँधले बोकेका इँटाबाट ठडिए ठुला महलहरू, हाम्रा हातले जोडेका हुन्। हामीले नै बनायौँ सिनेमा घर, भव्य होटल र रेस्टुरेन्ट। शासक बस्ने दरबार र संसद भवन पनि हाम्रै श्रमले बने। हाम्रै सेवाले धनीका घरमा खुसीको रङ भरियो। हाम्रै अमूल्य भोटले उनीहरू मन्त्री र सांसद भए। तर विडम्बना, हामीले बनाएको संसदले हाम्रा लागि कहिल्यै सोचेन। जब सहर भव्य र चम्किलो देखिन थाल्यो, जब सडकहरू फराकिला र चम्किला भए, शासकहरू जब झन शक्तिशाली बने, यो सहर हाम्रो रहेन, यो सहर हाम्रो रहेन।